दोस्रो शमूएलको पुस्तक 18 अध्याय। अब्सलोमको हार र मृत्यु। दाउदले आफूसँग भएका मानिसहरूलाई लडाईँको लागि जम्मा गरे औ हजार हजार र सय सय माथि अफिसरहरू नियुक्त गरे। त्यसपछि तिनीहरूले आफ्नो सेनालाई तीन भागमा विभक्त गरे। एक तिहाई योआबको अधीनमा, एक तिहाई सरूयाको छोरा अबीशै योआबको भाइको अधीनमा र एक तिहाई गित्ती इत्तैको अधीनमा। राजाले सेनालाई यसो भने, म पनि तिमीहरूसँगै लडाईँमा जानेछु। तर तिनीहरूले भने, होइन, हजुर चाहिँ नआउनुहोला। यदि हामीले फर्केर भाग्नु पर्यो भने कसैले हामीलाई केही वास्ता गर्ने छैन। हामी आधै मर्यौँ भने पनि तिनीहरूले वास्ता गर्ने छैनन्। तर हजुर त हाम्रा 10,000 जतिकै हुनुहुन्छ। यसैले हजुर सहरमा बसेर हाम्रो सहायता गर्नुभए असल हुनेछ। राजाले जवाब दिए, त्यसो भए तिमीहरूलाई जे असल लाग्छ म त्यही गर्नेछु। तब तिनी मूल ढोकाको छेउमा उभिरहे औ सेना चाहिँ हजार हजार र सय सयका पङ्क्तिमा तिनकै नजिकबाट हिँडेर गयो। राजाले योआब, अबीशै र इत्तैलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्सलोमसित राम्रो बर्ताव गर्नु। अब्सलोमलाई जोगाइदिनु भनी राजाले आफ्ना सबै अफिसरहरूलाई दिएको हुकुम सबै सेनाले सुने। तब सेना इसरायलीहरूको विरुद्धमा लडाईँ गर्न गयो औ लडाईँ एप्राइमको जङ्गलमा भयो। त्यहाँ दाउदका मानिसहरूका सामुन्ने इसरायलीहरू परास्त भए। औ यति ठुलो संहार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। लडाईँ चारैतिर नै फैलियो औ जङ्गलले नाश भएकाहरू तरवारले मर्ने मानिसहरूभन्दा धेरै थिए। अब दाउदका कतिपय मानिसहरूले अब्सलोमलाई देखे। तिनी एउटा खच्चरमा चढेका थिए। जब त्यो खच्चर एउटा ठुलो बजराटको रुख मुनिबाट भएर गयो, तब अब्सलोमको कपाल हाँगामा अल्झ्यो र तिनी झुन्डिए औ खच्चर चाहिँ तिनको टाङ मुनिबाट छिरी गयो। ती मानिसहरूमध्येका एकजनाले त्यो देखेर योआबलाई यसो भन्यो, मैले अब्सलोमलाई एउटा बजराटको रुखमा झुन्डिएका देखेँ। जब त्यस मानिसले यो कुरो भन्यो, तब योआबले भने, तैँले त्यसलाई देखिस्? तैँले त्यसलाई त्यति नै बेला मारेर भुइँमा किन झारेनस्? म तँलाई 10 टुक्रा चाँदी र एउटा पटुका दिने थिएँ। त्यस मानिसले उत्तर दियो, तपाईँले मलाई 10,000 चाँदीको टुक्रा दिनुभएको भए तापनि म राजकुमारको विरुद्धमा हात उठाउने थिइनँ, किनभने जसले त्यस जवान अब्सलोमलाई फेला पार्ला त्यसले उसलाई राम्रो बर्ताव गर्नु भनी राजाले तपाईँ अबीशै र इत्तैलाई हुकुम दिएको हामी सबैले सुनेका छौँ। अब मैले धोखाबाजी गरेर तिनीलाई मारेको भए राजाले तुरन्तै यो कुरा थाहा पाउनुहुने थियो र तपाईँ चाहिँ अलग्गै बस्नुहुने थियो। योआबले भने, यो झुटा कुरा हो, तँसित मेरो समय फाल्न म चाहन्न। तब तिनीहरूले तीनवटा घोचा लिएर अब्सलोम रुखमा त्यसरी जिउँदै झुन्डिरहेको बेलामा तिनको छातीमा रोपिदिए। तब योआबका हतियार बोक्ने 10 जना जवान मानिसहरूले अब्सलोमलाई घेरे र तिनीलाई प्रहार गरे र मारे। तब योआबले तुरही बजाए र सेना इस्राएललाई खेद्न छोडेर फर्के, किनभने योआबले सेनालाई रोके। तिनीहरूले अब्सलोमको लास लगेर जङ्गलको एउटा ठुलो खाडलमा फ्याँकिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए। तब इस्राएलीहरू सबै आफ्ना आफ्ना घरमा भागेर गए। आफू जिउँदो हुँदा अब्सलोमले राजाको बेसीमा एउटा स्तम्भ लगेर खडा गरेका थिए, किनभने तिनी भन्थे, मेरो नाउँ राख्नलाई मेरो छोरा छैन। तिनीहरूले त्यो स्तम्भलाई आफ्नै नाउँ दिए। अब आजको दिनसम्म त्यस स्तम्भलाई अब्सलोमको स्मारक भनिन्छ। सादोकका छोरा अहिमासले भने, परमप्रभुले बदला लिनुभयो र राजालाई आफ्नो शत्रुहरूको हातबाट छुटाउनुभयो भन्ने समाचार राजालाई दिनु भनी मलाई दगुरी जान अनुमति दिनुहोस्। तर योआबले जवाब दिए, आजको दिन तिमीले समाचार लाने होइन, अर्को दिन तिमीले समाचार लानु पर्ला होइन, किनभने राजाको छोरा आज मरेका छन्। तब योआबले एउटा कुशीलाई भने, तैँले देखेको कुरा गएर राजालाई सुनाइदे। तब त्यो कुशीले निहुरेर योआबलाई दण्डवत गर्यो र दगुरेर गयो। अहिमासले फेरि योआबलाई बिन्ती गरे। तिनीले भने, जे भए तापनि मलाई कुशीको पछि पछि दगुरेर जान दिनुहोस्।
योआबले सोधे, ए मेरो छोरो, तिमी किन जाने? तिम्रो समाचारको निम्ति तिमीले केही इनाम पाउने छैनौ। तिनीहरूले भने, जेसुकै होस् म कुदेर जानेछु। योआबले भने, त्यसो भए जाऊ। तब अहिमास यर्दनको मैदानको बाटो भएर कुदे र त्यस कुशीलाई उछिने। त्यसबेला दाउद दुई मूल ढोकाहरूको बीचमा थिए। औ जब पहरादारले पर्खालको मूल ढोकाको छानोमा गएर हेर्न लाग्यो, तब त्यसले एउटा मानिसलाई एक्लै दगुर्दै आइरहेको देख्यो। त्यस पहरादारले कराएर राजालाई बताइदियो। राजाले भने, त्यो एक्लै छ भने त्यसले केही समाचार ल्याएको होला। त्यो मानिस झन् नजिक आइपुग्यो। तब त्यस पहरादारले अर्को एउटा मानिसलाई पनि कुद्दै आइरहेको देख्यो। त्यसले तल बसेको ढोकेलाई भन्यो, हेर त, अर्को एउटा मानिस एक्लै कुद्दै आउँदैछ। राजाले भने, त्यसले पनि समाचार ल्याउँदै होला। त्यस पहरादारले भन्यो, त्यो अघिल्लोको दौड त सादोकको छोरा अहिमासको जस्तै छ। राजाले भने, तिनी एक असल मानिस छन् र शुभ समाचारको निम्ति तिनीहरूले इनाम पाउनेछन्। अहिमासले कराएर राजालाई भने, सब ठिक छ। तब राजाको सामने घोप्टो परेर तिनीहरूले भने, परमप्रभु हजुरका परमेश्वर धन्यका हुन्, जसले हजुरको विरुद्धमा उठ्ने मानिसहरूलाई हजुरको हातमा सुम्पिदिनु भएको छ। राजाले सोधे, के त्यो जवान मानिस अब्सलोम कुशलै छ? अहिमासले जवाब दिए, हजुरको दास योआबले मलाई पठाउनु भएका हुन्। मैले त ठुलो खैलाबैला भएको देखेँ, तर के भएको थियो मलाई थाहा भएन। राजाले तिनीहरूलाई एकातिर उभिने आज्ञा गरे। तिनी एकातिर गएर उभिए। तब त्यस कुशीले भित्र आएर भन्यो, हजुर समाचार असल छ। हजुरको विरुद्धमा उठ्ने सबैलाई परमप्रभुले बदला लिनुभयो। राजाले त्यस कुशीलाई सोधे, के त्यो जवान मानिस अब्सलोम कुशलै छ? कुशीले जवाब दियो, राजाका सबै शत्रुहरू र सबै बागीहरू जसले हजुरको हानि गर्न खोज्छन्, तिनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। तब राजा अति विह्वल भएर मूल ढोकाको कौशीको कोठामा गएर रोए औ माथि हेर्दै जाँदा यसो भन्दै रोए, हाय मेरो छोरो, मेरो छोरो अब्सलोम, मेरो छोरो अब्सलोम, तेरो सट्टामा म मरेको भए त हुने थियो। हाय अब्सलोम, मेरो छोरो, मेरो छोरो।